हरेक काठमाडौँका हल हलमा म आउँदैछु। यो तपाईहरुलाई खबरदारी पनि हो, चेतावनी पनि हो। किनभने प्रकाश फिल्म एकछिन हेर्नुस्, दर्शकलाई हेर्न दिनुस्। आज सिन्डिकेट लागू गर्न पाइँदैन। पहिलो कुरा तपाईको हल हलमा उइन आउँछु। दोस्रो कुरा, तपाईहरुले आजसम्म कमाएको पैसा अनुसारको तपाईले कर तिरेको छ कि छैन राज्यलाई, त्यसको पनि छानबिन गर्छु। भारतीय र विदेशी फिल्मलाई 300% नेपालमा कर लाउनुपर्छ। 80% भारतीय फिल्म त्यो टाइगर लाइगर बाइगर के हो त्यो नाम, त्यसलाई दिने। अनि नेपालको जुम्लामा सुटिङ भएको तपाईँको हामीले त यसको प्रिमियर सो पनि हेऱ्यौँ। अहिले हजारौँ दर्शकहरूले तल कमेन्टमा लेखिरहेका छन् कि हामी हलमा गयौँ फिल्म छैन। हामी प्रत्येक हलमा पुग्छौँ, हामी हलमा आउँदैछौँ। यो हलवालालाई चेतावनी पनि हो, हरेक हलमा हामी आउँदैछौँ। अनि नेपालमा बनेका फिल्मलाई हल पनि नदिने, विभेद गर्ने। अब खस भाषामा फिल्म बन्यो अरे, आज मैले बोलेको भाषा पनि खस हो, त्यो हलवालाको मालिकले बोलेको भाषा पनि त्यही खस, त्यही सिजा र जुम्लाबाट आएको भाषा हो। त्यसो भने त्यो भाषै बोल्दैनौ भने देश छोडेर जाऊ न त। ओहो, लग्जरियस सामानमा कर ट्याक्स लगाउनुपर्छ भनेर सरकारले के गर्छ, कर लगाउँछ। ठिकै हो, गाडीमा 298% कर लाग्छ। अनि फिल्म चाहिँ के हो त? इन्डियनै फिल्म लगाउने, इन्डियनै मन पराउने हो भने नेपाली किन बन्नु, भारतीय बन नि त। त्यहीँ जाऊ, त्यहीँको नागरिकता लग, त्यहीँ बस, त्यहीँ लगाउन त हल भारतीय फिल्म तिमीहरूलाई मनपर्छ भने। नेपालका तपाईँको चलचित्रकर्मीहरू, तपाईँको निर्माताहरूले करोडौँ रुपियाँ लगानी गरेर फिल्म बनाएको हुन्छ। अनि त्यो फिल्म नराम्रो नचल्ने भएको भए पनि ओहो है ठिकै छ, चलेन। आज शुक्रबार पहिलो दिन चलाउनु पर्नेमा 80% भारतीय फिल्म त्यो टाइगर लाइगर बाइगर के हो त्यो नाम, त्यसलाई दिने। अनि नेपालको जुम्लामा सुटिङ भएको तपाईँको हामीले त यसको प्रिमियर सो पनि हेऱ्यौँ। अहिले हजारौँ दर्शकहरूले तल कमेन्टमा लेखिरहेका छन् कि हामी हलमा गयौँ फिल्म छैन, अनि तपाईँको फिल्म लगाउन पनि नदिने। त्यसो हो भने मेरो तपाईँहरूलाई अनुरोध आग्रह के हो भने त्यो लाइगरको बाउ जहाँ टाइगर जन्मिया छ तिमीहरूको हल पनि लगेर त्यहीँ राख, किनभने नेपालमा नल्याऊ। आज नेपालमा फिल्मबाट मात्र कति पैसा लिन्छौ तिमीहरूले? भारतले नेपालबाट झन्डै हरेक वर्ष अरबौँ पैसा तपाईँको नेपालबाट फिल्मका लागि भारत जान्छ पैसा, अनि नेपाल कङ्गाल बन्छ, नेपालका चलचित्रकर्मी डुब्छन्। अब यही कुरालाई यदि आधार मान्ने हो भने चीनमा जाउँ न एकछिन, चीनलाई हेरौँ न। चीन सरकारले एक वर्षमा 30वटा भन्दा बढी फिल्महरू आफ्नो देशमा लगाउन दिँदैन विदेशी फिल्म। बल्ल चीनको फिल्मको उत्थान भयो। यहाँ त के छ भने भारतमा फलप भएका सकिएका सी ग्रेडका मुभी ल्याएर तपाईँको नेपालको काठमाडौँका जनतालाई देखाएर अनि नेपालमा बनेका फिल्मलाई हल पनि नदिने, विभेद गर्ने। अब खस भाषामा फिल्म बन्यो अरे, आज मैले बोलेको भाषा पनि खस हो, त्यो हलवालाको मालिकले बोलेको भाषा पनि त्यही खस, त्यही सिजा र जुम्लाबाट आएको भाषा हो। त्यसो भने त्यो भाषै बोल्दैनौ भने देश छोडेर जाऊ न त। किन नेपालमा बस्नु पर्यो? नेपालको फिल्म हेर्न नहुने, नेपालको भाषा बोल्न नहुने, नेपालीको तपाईँको कपडा लगाएपछि फिल्म चल्दैन भन्ने, त्यसो भने विदेशमै जाऊ, नेपालको नागरिकता त्याग त्यहीँ विदेशै बस, भारत जाऊ, दक्षिण भारतमा जाऊ, धोती बेरेर बस, त्यो कसैले केही होइन। त्यही भएर मेरो अनुरोध आग्रह अपिल के छ भने हरेक आज चलचित्रकर्मी डुबेको छ। अब हेर्नुहोस् कस्तोसम्म अन्याय छ। ओहो, लग्जरियस सामानमा कर ट्याक्स लगाउनुपर्छ भनेर सरकारले के गर्छ, कर लगाउँछ। ठिकै हो, गाडीमा 298% कर लाग्छ। अनि फिल्म चाहिँ के हो त? फिल्म त पैसा बढी भएपछि यसो आराम गरौँ, यसो हेरौँ भनेर सबैभन्दा लग्जरियस चिज हो। अनि त्यो लग्जरियस चिजमा कर नलगाउने म नेपाल सरकारलाई सूचना तथा तपाईँको सूचना तथा प्रविधि मन्त्रालयलाई र त्यसै गरेर म आग्रह अनुरोध के गर्न चाहन्छु भने अर्थ मन्त्रालयमा हाम्रो डेलिगेसन टिम पनि जान्छ। भारतीय र विदेशी फिल्मलाई 300% नेपालमा कर लाउनुपर्छ, किनभने त्यो पैसा राज्यमा आउँछ, नेपाली चलचित्रको उत्थान हुन्छ, मात्र त्यसपछि हुन्छ। अब चलचित्र लाग्नुभन्दा अगाडि नै ओहो यो त फिल्म लाग्दैन भनेर हलमा नलगाउने रे। अब 80% अहिलेको हलहरू कसलाई दिएको देखिएको छ? भारतको लाइगर कि काइगर फिल्मलाई लाइगरलाई दिने, जुन फिल्मको रेटिङ अत्यन्त कमजोर भयो, त्यो फिल्म ल्याउने मान्छेको 2 करोड डुब्यो भनेर भर्खर अनलाइन खबरले न्युज लेखेको छ। अनि त्यस्तो ताइन तुईको झार्न पात फिल्म हलमा जबरजस्ती लाउने, अनि नेपालको वास्तविक अर्ग्यानिक बनेको फिल्मलाई अनि हलमा लगाउन पनि नदिने। अब आज एक दिन शुक्रबार लगाएर नचलेर भोलि लगाइदिया भए हलवालालाई पनि केही दोष होइन। त्यो फिल्म चल्नभन्दा अगाडि नै नलगाउने अनि विभेद गर्ने, यसका विभेदमा सिङ्गो कर्णाली छ। आज कर्णालीको टुरिज्मका लागि, प्रदीपजीहरू यो प्रकाशको टिम जुम्लामा बस्यो। जुम्लामा बस्ने बित्तिकै त्यहाँको टुरिज्म अगाडि बढ्यो। म एउटा उदाहरण भन्न चाहन्छु राराको। रारामा हामी पनि गएका थियौँ। एउटा घोडो चढ्दाखेरि त्यहाँका दाजुभाइले भन्नुभयो, घोडा किन्नु भएछ त कसरी भनेपछि प्रेम गीतमा राराको सुटिङ भइसकेपछि आन्तरिक पर्यटक बढे। आन्तरिक पर्यटक बढेका कारणले गर्दा हामीले रारामा घोडा चढ्ने मान्छे बढे, हामीले घोडाको व्यापार गऱ्यौँ भनेर आज हरेक मान्छेको रोजीरोटी छ त्यहाँ। कर्णाली जुम्ला स्विजरल्यान्डभन्दा राम्रो छ। तपाईँहरू स्विजरल्यान्ड जानु पर्दैन, जुम्ला गए पुग्छ। जुम्लामा स्याउ ओखर आरू फल्छ। जुम्लामा विश्वमै नभएको जडीबुटी पाइने ठाउँ जुम्लामा आज प्रकाश एउटा सुटिङ भएको छ। प्रकाशको 100% सिन जुम्लाको छ। अनि त्यो जुम्लालाई प्रमोट गरेर भोलि जुम्लामा टुरिज्म भित्रिन्छ। आज प्रकाश मात्र फिल्म त्यहाँको सुटिङ भएर आइसके पछाडि 3वटा भन्दा बढी फिल्मका ठुल्ठुला निर्माताले गएर त्यसको लोकेसन हेरेर आएका छन्। भोलि यहाँबाट कलाकार जान्छन्, त्यसको प्रचार हुन्छ, त्यहाँ होटल व्यवसाय बन्छ, आज त्यहाँका जनताको जीवनस्तर सुधारिन्छ। यस्तो किसिमले तपाईँको एउटा चलचित्रले सिर्फ मनोरञ्जन गर्दैन, यसले पुरा अर्थतन्त्रसँग जोडिएको हुन्छ। यो कुरालाई आज तपाईँको काठमाडौँमा चिल्लो गाडी चढेर ठुल्ठुलो हल खोलेर अनि त्यो हलमा चाहिँ नेपाली चलचित्र चलाउँदैन भनेर ल ढुङ्गा हान्ने के हुन्छ ल भन्नु त? तपाईँहरूको हलको अवस्था के हुन्छ? जुम्ला कर्णालीका जनता यहाँ झन्डै झन्डै छैनन् भने पनि 80 देखि 90 हजार मान्छे काठमाडौँमा बस्छ। ती मान्छे सबका सब हलको अगाडि आएर तपाईँका त्यो हलका माथि ढुङ्गाले हानेर के हुन्छ? हल मालिकलाई कालो मुसो दले के हुन्छ? अनि त्यो हल मालिकले नेपाली नागरिकता त्याग भन्छु म त। इन्डियनै फिल्म लगाउने, इन्डियनै मन पराउने हो भने नेपाली किन बन्नु? भारतीय बन नि त। त्यहीँ जाऊ, त्यहीँको नागरिकता लग, त्यहीँ बस, नेपाली पनि नबोल, हिन्दीमै कुरा गर, नेपाल भन। तर नेपालको चलचित्र नेपालका निर्माताले दुःख गरेर मेहनत गरेर राम्रो चलचित्र बनाउँदा बनाउँदै पनि हलमा नलगाउने यस्ता किसिमका तपाईँको विभेदकारी नीति र जुम्लालाई कसरी पछाडि पार्ने, अहिलेसम्म त पछाडि पार्यौ पार्यौ ल ठिक छ, तर अब एउटा फिल्म बनाएको छ, त्यो फिल्म पनि लगाएर जुम्लाको प्रचार हुन्छ कि क्या हो भनेर डराएर अनि त्यो फिल्म पनि नलगाउने यस्तो किसिमको परम्पराका विरुद्धमा छौँ। हामी प्रत्येक हलमा पुग्छौँ, हामी हलमा आउँदैछौँ। यो हलवालालाई चेतावनी पनि हो, हरेक हलमा हामी आउँदैछौँ, उभिन्छौँ। त्यहाँका दर्शकले त्यो चलचित्र मागेका छैनन् भने हो, दर्शकले अहिले सामाजिक सञ्जालमा कमेन्ट गरेर आइरहन्छ, हलमा गयौँ फिल्म छैन। अनि नेपाली फिल्म नचलाउने हो भने नेपालमा किन बस्या भने यो बस्ने अधिकार पनि छैन। जसले नेपालको चिजलाई, नेपालको सामानलाई, नेपालको वस्तुलाई तपाईँको अपहेलित गर्छ, नेपालको भाषालाई अपमान गर्छ, नेपाली पहिरनलाई अपमान गर्छ, नेपाली कथालाई अपमान गर्छ भने त्यो नेपाली होइन, त्यस्ताले नेपाली नबने पनि हुन्छ। अब त्यही भएर हल मालिकहरू हो, तिमीहरूलाई नमस्कार छ, अनुरोध छ, हरेक काठमाडौँका हल हलमा म आउँदैछु। यो तपाईँहरूलाई खबरदारी पनि हो, चेतावनी पनि हो। किनभने प्रकाश फिल्म एकछिन हेर्नुहोस्, दर्शकलाई हेर्न दिनुहोस्। आज सिन्डिकेट लागू गर्न पाइँदैन। भारतीय फिल्म ल्याएर हलमा लगाउने रे, ओहो हो खुब इन्डियन बन्ने, अनि भन्ने के नेपाल विकास भएन भन्ने फेरि आएर अनि फिल्म चाहिँ भारतको लाउने, गीत भारतको लाउने, भारतीय सेलिब्रिटी ल्याएर टिकट काटेर पैसा भारत पठाउने, फिल्म हेरेको पैसा भारत पठाउने, सिरियल हेरेको पैसा भारत पठाउने, अनि आएर त्यही मान्छेले भन्ने कि अनि नेपाल त विकास भएन भन्ने, यस्ता किसिमका गलत प्रवृत्तिका विरुद्धमा हामी छौँ। र म सम्भवतः जुम्लामा सुटिङ भएको फिल्मलाई जसरी हल मालिकले अपमान गरेका छन् यिनका विरुद्धमा छु। म अहिले चेतावनी, तिमीहरूले कति पैसा कमाउँछौ, सम्पत्ति शुद्धिकरणदेखि लगेर तिमीहरूले आजसम्म कमाएको कर तिरेको छ कि छैनौ राज्यलाई, त्यसको पनि लेखाजोखा गर्छौँ, हाल्छौँ मुद्दा, केही फरक पर्दैन। त्यो भए हुनाले यसलाई अपमान नगर्नुहोस्, अपमानित गर्न पाइँदैन। जो कानुन सङ्गत छ, हरेक हलवालाले आजसम्म फिल्ममा कति पैसा कमाए, कति कर तिरे र कति तपाईँको अकुत सम्पत्ति छ, त्यसको छानबिन पनि गर्छौँ हामी। किनभने यस्ता किसिमका हामीलाई तपाईँहरूले जुम्लालाई अपमान गरेपछि जुम्लीले जति सक्छ त्यो पनि हामी गर्छौँ। किनभने आज जुम्लाको परिचय बन्दैछ। आज पोखरामा फिल्म सुटिङ भएको कारणले पोखराको तपाईँको पर्यटक बढ्यो। आज तपाईँको एउटा भारतको तपाईँको एउटा फिल्म कुनै ठाउँमा बनेर त्यहाँको पर्यटक बढेको छ। आज प्रेम गीतको सुटिङ मात्र रारामा भएका नाताले राराको टुरिज्म बढेको छ। आज देशभरिका मान्छेले रारा छ भनेर चिनेका छन्। अनि जुम्लामा एउटा प्रकाश फिल्म बनेको छ, त्यसले जुम्लाको अर्थतन्त्रलाई टेवा दिन्छ। त्यति मात्र होइन, नेपाली अर्थतन्त्र हेर्नुहोस् त, भारत जाने पैसा नेपालमा बस्यो, नेपालीले आफ्नो कथा हेर्न पाए। आज निर्माताले पैसा कमायो भने, आज निर्माता डुबेनन् भने यी निर्माताले भोलि अर्को फिल्म बनाउँछ, अर्को फिल्म बनाए अर्को कलाकारले जागिर पाउँछ, अर्को पत्रकारले रिपोर्ट पाउँछ, अर्को ठाउँमा तपाईँको हलमा चल्छ, फेरि यहाँबाट पनि फाइदा भने फेरि अर्को बनाउँदै जाने हो।
पहिलो गाँसमै ढुङ्गा लगाउने, पहिलो गाँसमै बन्द गर्ने किसिमको प्रवृत्तिका विरुद्धमा छौँ। हामी हल हलमा उभिन आउँछौँ। यसरी तपाईँको र अर्को सरकारलाई मेरो आज अनुरोध पनि छ, माग पनि छ, भारत र विदेशी चलचित्रलाई जसरी हामीले गाडीमा तपाईँको 298% कर लगाउँछौँ, यो लग्जरियस सामान हो, 200 होइन यसलाई 398 भन्दा बढी कर लगाउनुपर्छ मात्र तपाईँको हुन्छ। विदेशका फिल्म ल्याउने, देखाउने, पैसा कमाएर विदेश लिने, यो किसिमको नीतिले चल्दैन। र कर्णाली र जुम्लालाई जुन हिसाबमा अहिले अपहेलित गरेर हेरिएको छ, यो हामीलाई असह्य छ। यसका विरुद्धमा हामी जान्छौँ र हलवालालाई चेतावनी पनि हो। दुईटा तिनवटा कुरा लिएर आउँछौँ। पहिलो कुरा तपाईँको हल हलमा उभिन आउँछौँ। दोस्रो कुरा, तपाईँहरूले आजसम्म कमाएको पैसा अनुसारको तपाईँले कर तिरेको छ कि छैन राज्यलाई, त्यसको पनि छानबिन गर्छौँ। तपाईँले आजसम्म पैसा लिने नेपाली चलचित्रकर्मीहरूसँग फिल्म चलाउने, 1 लाख रुपियाँ कमाउने, 2000 रुपियाँ फिल्मवाला चलचित्र निर्मातालाई दिने, अरू बाँकी पैसा कालो धन गर्ने, यस्तो गरेको छ भने कर तिरेको छ कि छैन, त्यो सम्पत्तिको स्रोत पनि खोज्छौँ। होइन भनेपछि यो विदेशी चलचित्र लाउनेलाई विदेशी नागरिकता लिनका लागि पनि म हार्दिक अपिल र अनुरोध गर्छु। हस्, धन्यवाद। जय राष्ट्रवाद।